गर्भावस्थाका यस्ता गल्तीहरूले जन्मिन्छन् अपाङ्ग बच्चा। गर्भावस्थामा आफ्नो गर्भमा हुर्किरहेको बच्चा कस्तो जन्मिएला भन्ने कौतूहलता हरेक महिलाहरूलाई हुन्छ। आफ्नो गर्भमा हुर्किरहेको बच्चाको रूपरङ कस्तो होला भन्ने कौतूहलताले सबैको मनलाई उथलपुथल बनाइरहेको हुन्छ। यससँगै मनमा त्रास पनि हुन्छ। जन्मने बच्चा स्वस्थ होला नहोला, कुनै शारीरिक कमजोरी पो हुने हो कि लगायत यस्तै अन्य विविध कुराहरू। यस किसिमको चिन्ता हुनु पनि स्वाभाविकै हो। हरेक गर्भवती महिलाले गर्भधारण गर्न साथै आफ्नो गर्भमा हुर्किरहेको बच्चा तन्दुरुस्त र स्वस्थ जन्मियोस् भन्ने कामना गर्छन्। आफ्नो बच्चामा जन्मजात कुनै किसिमको स्वास्थ्य समस्या नहोस् भन्ने हरेकको चाहना पनि हुन्छ। तर बेला बखत केही जटिलताको कारणले गर्दा जन्मैदेखि नै बच्चामा केही समस्या देखिन सक्छन्। चिकित्सकहरूका अनुसार गर्भावस्थाको क्रममा भएका सानोभन्दा सानो गल्तीहरूले आफ्नो बच्चा अपाङ्ग जन्मिन सक्छन्। गर्भावस्थामा यस्ता गल्तीहरू नगर्नुहोस्। पर्याप्त पौष्टिक आहार नलिनाले, क्याल्सियम र भिटामिन डी को कमीको कारणले पनि गर्भमा हुर्किरहेको शिशुमा केही कमीहरू देखिन सक्छन्। विशेषज्ञहरूको कुरा मान्ने हो भने गर्भावस्थाको क्रममा महिलाहरूको शरीरमा धेरै खालका परिवर्तनहरू हुन्छन्। यसमा हर्मोनल परिवर्तन पनि मुख्य हो। यसै कारण उनीहरूलाई समय समयमा अमिलो, पिरो, चटपटे कुनै विशेष परिकार खान मन लाग्छ। गर्भावस्थामा यस्तो गर्नाले आमालाई त सन्तोष देला, तर बच्चामा यसको नकारात्मक प्रभाव पर्छ, जसले जन्मने बच्चाहरूमा अपाङ्गताको खतरालाई बढाइदिन्छ। गर्भावस्थाको क्रममा निम्न कुराहरूलाई ख्याल राखेर आफ्नो हुनेवाला शिशुलाई अपाङ्गताबाट बचाउन सकिन्छ। यसकारण गर्भधारण गर्न चाहनुहुन्छ भने 3 महिना पहिलेदेखि नै गर्भावस्थाको तयारी सुरु गर्नुपर्छ। 3 महिना पहिले सबै आवश्यक परीक्षण जस्तै थाइराइड, सिस्ट आदिको परीक्षण गराउनुपर्छ। साथै गर्भावस्थाको 3 महिना पहिले नै महिलाहरूले फोलिक एसिड भिटामिनको सेवन गर्नुपर्छ। फोलिक एसिडको सेवनले बच्चा र आमामा रगतको कमी हुँदैन र यसको कारणले पछि कुनै अन्य समस्या सिर्जित हुँदैन। गर्भावस्थाको क्रममा आमा यस्ता मानिसहरूसँग टाढा हुनुपर्छ जसलाई भाइरल इन्फेक्सन भएको छ। यसैकारण चिकित्सकहरूले महिलाहरूलाई भिडभाड भएको ठाउँमा नजान भन्छन्। सार्वजनिक स्थानमा कैयौं खालको संक्रमणको चपेटामा आएमा यसको असर भ्रूणमा पर्छ। गर्भावस्थाको क्रममा महिलाहरूलाई धेरै होहल्ला भएको माहौलमा रहनु हुँदैन। यसले बच्चाको सुन्ने शक्ति पनि कम हुन सक्छ। एक अध्ययनको रिपोर्टमा यो कुरा अगाडि आएको छ कि ध्वनि प्रदूषणले गर्भमा हुर्किरहेको बच्चाको श्रवण शक्ति प्रभावित हुन्छ। यस्ता बच्चाको बोल्ने क्षमतामा पनि असर पर्छ, किनभने बच्चाले जबसम्म केही सुन्दैनन् उनीहरूको उच्चारण गर्ने क्षमता विकसित हुँदैन। यदि तपाईँ पनि गर्भवती हुनुहुन्छ भने स्वस्थ जीवनशैली अपनाउन नितान्त आवश्यक छ। यदि तपाईमा मदिरा सेवन वा धुम्रपान गर्ने बानी छ भने आजैबाट छाडिदिनुहोस्। मदिराको पिउने लतले गर्भ तुहिन सक्छ वा भ्रूणको विकासै रोकिन सक्छ। मदिराको कारणले बच्चाको व्यवहारमा पनि समस्या हुन सक्छ। यसबाहेक धुम्रपानको कारणले बच्चालाई कैयौं समस्याहरू हुन सक्छन्, जस्तै जन्मदेखि नै कम तौल हुनु। यसबाहेक समयभन्दा पहिले नै बच्चा जन्मिन सक्छ। गर्भावस्थामा जुस पिउनु फाइदाजनक हुन्छ, तर फ्रेस जुसको सट्टा प्याकेट जुस पिउनाका कैयौं खतराहरू पनि छन्। बाहिरको जुसमा ब्याक्टेरिया हुन सक्छ, त्यस्तै कोल्ड ड्रिङ्क्समा उच्च मात्रामा प्रिजर्भेटिभ्सको प्रयोग भएको हुन्छ। गर्भावस्थाको क्रममा शरीरमा हुने परिवर्तनको कारणले केही चटपटे खानेकुरा वा जिब्रोलाई स्वाद हुने खानेकुरा मन लाग्न सक्छ, तर बच्चाको स्वास्थ्यको लागि तपाईले आफ्नो जिब्रोलाई केही नियन्त्रणमा राख्नुपर्छ। खास गरी पिज्जा, बर्गर, स्ट्रिट फुड, चटपटे, पानीपुरी आदिको सेवन नगरेकै राम्रो हुन्छ।